न्यायपालिकालाई चलाउनु भने चाहिँ अब त्यो उयो अरिङ्गालको गोलामा हात हाल्नु जस्तै हो। प्रधान न्यायाधीश त एउटा इजलास भयो भने न्यायाधीशको रूपमा मात्रै रहने हो, हतार हतार होइन। न्यायाधीशहरू नै झगडा गर्दैछन्। मनोज कुमार शर्माले नै रिट दर्ता नगर्नु भनेर कुरा आएपछि पो यो गम्भीर आयो कुरा।
कुरो त त्यो आयो, फेरि उहाँले के भन्नुभएको छ,
त्यो मुद्दा अब दरपिट गरे पनि इजलास समक्ष जान नदिनु चाहिँ गल्ती हो। निर्णय गर्ने त जजले हो, त्यो जजबाट चाहिँ त्यो कुरा जान नदिनु चाहिँ त्यो कर्मचारी सपना मल्ल प्रधान र मनोज कुमार शर्मा नै सँगै बस्नुपर्ने स्थिति हुन्छ।
सर्वे सर्वा प्रधानमन्त्री जस्तो त होइन नि त प्रधान न्यायाधीश त
होइन होइन होइन, त्यहाँ त गएर काम गर्नुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ, हातेमालो गर्दै बेन्च सेयरिङ गरेर काम गर्नुपर्छ।
हो। कार्य
बालेन्द्र शाहले केही कानुन विपरीत काम गर्नुभयो भने उहाँलाई नै अदालत आउनुपर्ने सम्मको स्थिति त भोलि बन्न सक्छ। न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष रहन दिनु नै सरकारको नि हितमा छ। न्यायपालिकातिर चलाउनु भने चाहिँ जिते पनि हारे पनि कार्यपालिका प्रमुखहरूको चाहिँ त्यो नैतिक बेइज्जत हुन्छ। सपना मल्ल प्रधानले जुन खालको आदेश गर्नुभयो त्यो प्रशासनिक आदेश हो, त्यो चाहिँ कामु प्रधान न्यायाधीशको हिसाबमा उहाँ गर्न सक्षम हुनुहुन्छ।
अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर विशेष गरी अदालतमा अहिले देखिएको विकृति अथवा जुन तमासा छ त्यसका बारेमा कुराकानी गर्छौँ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
मैले यो तमासा भन्ने शब्द प्रयोग गरेँ, ठिकै प्रयोग गरेँ के अरे सर? अदालतमा अहिले जे भइरहेछ एक दुई दिन यता, यसलाई सरले कसरी हेर्नु भएको छ?
होइन, यो एक हिसाबको चाहिँ न्यायिक क्षेत्रमा भएको तमासा र जुन विचलनहरू थियो त्यो प्रस्फुटन भएको हो होइन। हेर्नुहोस्, अघोषित रूपमा त त्यहाँभित्र अब यो प्रधान न्यायाधीश नियुक्ति हुने खेल बेलामा अथवा कुनै पनि मुद्दाको विषयमा अलिअलि गुटबन्दी त त्यो हुन्छ नै होइन। तथापि अब न्यायिक क्षेत्र एउटा निर्विकल्प आफ्नो वेबाट जान पर्ने हो। अब अहिलेको चाहिँ के छ भन्दा हेर्नुहोस्, दुई तिहाईको नजिकको सरकार भयो। अब संवैधानिक र कानुनी रूपमा उसले अब तपाईँको संवैधानिक परिषद बसेर सिफारिस गर्न सक्ने अध्यादेश ल्यायो। राष्ट्रपतिले त्यो अध्यादेशलाई पहिलोचोटि अब फर्काउनु भयो, दोस्रोचोटि अब आफ्नै पद जाने अथवा महाभियोग लाग्ने अवस्था अब बुझेर राष्ट्रपतिले अब किन कार्यकारीको हिसाबमा विवादमा आउनु भनेर त्यसलाई पास भएपछि त्यहीँबाट यो विवाद त सिर्जना भयो होइन। अब अहिले जसरी अब प्रधान न्यायाधीशमा मर्यादा क्रम वरीयता क्रम मिचेर बालेन सरकारले नियुक्ति गर्न हिँडेको छ, अब उसले संवैधानिक हिसाबमा यसलाई बाधा छैन, तर एउटा नैतिक हिसाबमा अथवा न्यायिक प्रक्रिया अथवा अदालतमा चलेको जुन संस्कारको हिसाबमा यो चाहिँ भोलि अरू प्रधानमन्त्री हुँदा नि आफू निकटका व्यक्तिलाई फेरि छानेर मनोनयन गर्छन् होइन। मर्यादा क्रम वरीयता क्रम मिचिन्छ भन्ने एउटा परिपाटी बस्यो। त्यसकारण अब यसको अब विरोध अदालत र न्यायिक क्षेत्रबाट अब केही हुने त त्यो देखियो पनि, अब सुरुवात पनि भइसक्यो। तथापि के भने संवैधानिक रूपमा चाहिँ अब सरकारले फेरि प्रधान न्यायाधीश नियुक्त गरिदियो भने यसका बाछिटा चाहिँ अब लामो समय लङ टर्मसम्म अदालतमा रहन सक्छ होइन। यसको प्रभाव न्यायपालिका र सरकारबिच चाहिँ लगभग एउटा अघोषित रूपको शीतयुद्धको रूपमा रहन सक्छ। तर अब प्रधान न्यायाधीश नियुक्त भइसकेपछि चाहिँ केही मत्तर हुने अवस्था देखिन्छ। तथापि अब हेर्नुहोस् के छ भन्दा भोलि इजलास गठन गर्दा प्रधान न्यायाधीशसँग अब यो वरिष्ठतम न्यायाधीशहरू बस्नुपर्ने कुरा हुन्छ होइन। अब संवैधानिक इजलासमा फेरि 5जना वरिष्ठतम न्यायाधीश अब यति नैजना बस्नुपर्ने हुन्छ। अब त्यो पनि के परम्परा तोड्न हिँड्नु पऱ्यो, त्यहाँ गर्दा अदालत क्षेत्रबाट फेरि विरोध हुन थाल्छ होइन। अब मनपर्ने न्यायाधीशलाई राखेर इजलास गठन गर्न पनि हुँदैन। त्यसकारण अब यसको बाछिटा चाहिँ अलिकति लामो समयसम्म रहने देखियो।
दीर्घकालीनसम्म रहने देखियो।
हजुर,
सर अब जस्तो यो यसको जरो धेरै पर नपुग्दाखेरि पनि अस्ति सरकारले ल्याएको अध्यादेश, विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यसमा भएका प्रावधानहरू र त्यो अध्यादेशमा टेकेर संवैधानिक परिषदले गरेको निर्णय होइन त सर, चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने गरी जे निर्णय गर्यो त्यसकै पराकम्पहरू न हुन् यी अहिले चलिरहेको पराकम्पहरू होइन हो।
अरू होइन।
अब यहाँनिर यो एउटा संवैधानिक परिषदले गरेको राजनीतिक प्रकृतिको पनि भयो, त्यसको एउटा बहस हामीले पहिले पनि गरिसक्यौँ। अब कुनै पनि कामका बारेमा त्यसको न्यायिक परीक्षण हुन्छ, रिट लिएर जाने मान्छेलाई अधिकार हुन्छ र त्यो निर्णयका विरुद्धमा यो चाहिँ ठिक भएन भनेर कसैले रिट लिएर जानुभयो, सर पनि जान्नुहुन्छ नि यस्ता धेरैवटा रिट लिएर, तपाईँले रिटको त पारङ्गत हो, धेरैवटा रिट हालिसक्नुभयो, कस्ता कस्ता प्रधानमन्त्रीलाई परमादेशबाट फाल्ने काममा पनि रिट लिएर गएको मान्छे तपाईँ, त्यस्तो त्यस्तो पनि फैसला भएको छ नि त। अब रिट लिएर गएको कुरा रिट दर्ता गर्दैन, दरपिट गरिदिन्छ, दरपिट गरिसके पछाडि सिधै चाहिँ इजलासमा जान पाउने अधिकार पनि दिएको छ, त्यो पनि रोकेर जान्छ। अनि प्रधान न्यायाधीशले रिट दर्ता गर्नु भनेर आदेश दिँदाखेरि सबै चाहिँ कुर्सी छोडेर भाग्छन्। यो के हो सर? यो तमासा होइन सर, यो के गरे क्या सर?
होइन,
यो
यो तपाईँले भने चाहिँ सबैले के छ भन्दा आफ्नो एउटा कुर्सी र आफ्नो चाहिँ जोगाउन खोजेको देखिन्छ। अब कस्तो भयो भने प्रधान न्यायाधीशको रूपमा सिफारिस भएको व्यक्ति, अब यो त हिजो सपना मल्ल प्रधानको त्यो लेखाइबाटै बुझिसक्यो होइन। उहाँले चाहिँ मुख्य रजिस्ट्रारहरूलाई त्यो रिट दर्ता नगर्नु, किन त्यो रिट दर्ता हुनासाथ के थियो भन्दा वरिष्ठतम 3 जना न्यायाधीश हुन्छन् अब संवैधानिक इजलासमा होइन, त्यहाँ त संवैधानिक इजलास छ। अब त्यसले व्याख्या गर्ने क्रममा 3 जनै वरिष्ठतम न्यायाधीशहरू प्रधान न्यायाधीश हुन नपाएका छन्। उनीहरू एकतिर लागेर त्यो रिटमा फेरि चाहिँ सरकारको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ अहिले कार्यान्वयन नगर्नु भनिदियो भने त्यहाँ त चाहिँ प्रधान न्यायाधीश नियुक्त हुन लागेका मान्छेलाई बाधा पर्छ होइन। त्यो त एकदम
होइन, त्यो भोलि के हुन्छ कसो हुन्छ भनेर प्रक्रियालाई नै अवरोध गरिदिन मिल्छ त डाक्टर सर?
होइन, मिल्दैन, प्रक्रिया अवरोध गर्न मिल्दैन। तर यहाँ
रिटै दर्ता गरेन अथवा दरपिट गरिदियो, दरपिट पनि गरेर ठिक छ पायो, त्यसको विरुद्ध इजलासमा जाने कुरा पनि रोक्न पाइन्छ त?
होइन, त्यस्तो रोक्न पाइँदैन। तर यहाँ चाहिँ न्यायिक प्रक्रिया चाहिँ अघोषित रूपमा अवरुद्ध गरे, किनभने घोषित त हिजो सुशीला के अरे सपना मल्ल प्रधान न्यायाधीशको चाहिँ अब त्यो आदेश जसरी लेख्नुभयो त्यहाँ चाहिँ यो कुरा आयो, नत्र कुरा बाहिर आएको थिएन नि होइन। अहिले हुनेवाला प्रधान न्यायाधीश मनोज कुमार शर्माले नै रिट दर्ता नगर्नु भने भनेर कुरा आएपछि पो यो गम्भीर आयो कुरा।
कुरो त त्यो आयो। फेरि उहाँले के भन्नुभएको छ, सबै न्यायाधीशको अगाडि मैले भनेको छु भन्नुभएको छ। त्यहाँ पछि प्रतिक्रिया दिँदाखेरि पनि उहाँले के भन्नुभएको छ, सबै न्यायाधीशलाई राखेर यो किन दर्ता नगरेको भनेर सोद्धाखेरि मुख्य रजिस्ट्रारले हुनेवाला प्रधान न्यायाधीश, प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माको निर्देशनमा दर्ता नगरेको भनेर भन्नुभएको छ। भनिसके पछाडि यो गम्भीर कुरा होइन सर?
यो चाहिँ गम्भीर कुरा हो, किनभने न्यायिक प्रक्रिया अवरुद्ध गरेर आफू नै प्रधान न्यायाधीश हुन्न कि भन्ने इन्टेन्सन उहाँको देखियो। अब रजिस्टर मुख्य रजिस्ट्रारको के देखियो? अहिले मान्नुपर्ने त उहाँले बालवाला वरिष्ठतम न्यायाधीशको हो नि।
अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश कानुनै भए पनि सबै अधिकार सहितको प्रधान न्यायाधीश त सपना प्रधान मल्ल हो।
उहाँ
भोलिको होला थाहा छैन, आजको कुरा को हो भन्ने कुरा हो नि त।
मान्नुपर्ने उहाँको। अब भइदियो के, हेर्नुहोस् 6 वर्षलाई प्रधान न्यायाधीश नियुक्त हुँदै हुनुहुन्छ, 5 वर्षलाई सरकार बलियो छ। अब भोलि त मुख्य रजिस्ट्रारहरू न्यायाधीश हुन पाउने त्यो प्रक्रिया पनि जान्छ यत्रो वर्ष बिचमा। अर्को कुरो प्रधान न्यायाधीश भएर आएपछि फेरि पेलान होला अथवा गाह्रो होला भन्ने हिसाबले उहाँहरू पनि फेरि पद जोगाउन जानुभयो होइन। त्यो हिजो दर्ता गर्नु भनेपछि नगरे त के त भाग्या त्यहाँ इजलासबाट के अरे अदालतबाट हिँड्या भने त त्यो गर्न नखोज्या हो। अब आज सरकारले पनि यो कुरा बुझिसक्यो। अब ऊ चाहिँ फेरि सुनवाई गरेर आजभोलि नै न्यायाधीश नियुक्त गर्न, प्रधान न्यायाधीश नियुक्त गर्न खोज्दैछ। अब यो नियुक्त गरेपछि अर्को कुरा हुन्छ, नियुक्त नगरी त्यो रिट सुनवाई भयो भने फेरि अब अहिले हुनेवाला प्रधान न्यायाधीशलाई अब्स्ट्र्याक्ट गर्ने चाहिँ बाटो त्यहाँ संवैधानिक इजलासका 3 जना वरिष्ठ न्यायाधीशले गर्थे। खेल त त्यही हो। अब त्यो खेल चाहिँ प्रत्यक्ष बाहिर भयो, तर यसको बाछिटा अझ पनि रहन्छ भन्ने देखिन्छ। अर्को हेर्नुहोस्, हाम्रो सर्वोच्च अदालत के अरे नेपाल बार एसोसिएसन, फेरि त्यहाँ के छ भन्दा काङ्ग्रेस एमाले माओवादी निकटका कानुन व्यवसायी त्यहाँ जितेर आउनु भएको छ। उहाँहरू चाहिँ अरू न्यायिक प्रक्रियामा बोलिदिनुहुन्न, अरू न्याय जनताले नपाएको विषयमा बोल्नुहुन्न। जब राजनीतिक घुस राजनीतिक नियुक्तिका कुरा उठ्छ उहाँहरू फेरि त्यहाँ चाहिँ जोरदार प्रदर्शन आन्दोलन गर्न थाल्नुहुन्छ होइन। अब चोलेन्द्र शमशेरको पालामा पनि त्यस्तै भयो, फेरि उहाँपछि केही पनि भएन होइन। अब न्यायिक सुधार त हुनुपर्छ भने त आवाज त सबैले उठाएको। अब त्यस कारण के छ भन्दा अर्को हेर्नुहोस् फेरि अब हाम्रा गाउँका कानुन व्यवसायी साथीहरू जो सांसद भए उनीहरूले संसदमा फेरि यहाँ अदालतको कुरा उठाए। यसले गर्दा त अघोषित रूपमा न्यायपालिका र व्यवस्थापिका बिच पनि
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबैको बिचमा चाहिँ टकराव या लफडा त छताछुल्ल भयो अहिले।
कार्यपालिका बिच टकराव हो।
यो सबैको आफआफ्नै दाउ देखियो यहाँ, होइन सर? सबैको दाउले यहाँ चाहिँ अदालतमा चाहिँ घाउ लाग्यो क्या सर अहिले।
न्यायिक प्रक्रिया अवरुद्ध हुनु अथवा न्यायबाट जनताको भरोसा उठ्नु भने चाहिँ फेरि यो त न्यायालय भने त अभिभावक हो नि। तपाईँको न सरकारले यसलाई केही गर्न सक्छ होइन, न सरकारले न्यायालयलाई अवरुद्ध गरेर सरकार जान सक्छ, न न्यायालयले सरकारको चेक एन्ड ब्यालेन्स नगर्दा संविधानले दिए अधिकार होइन त्यो प्रयोग गर्ने न्यायालयको काम हो होइन। अनि
चेक एन्ड ब्यालेन्समा रहेको भएन ब्यालेन्स हुन्थ्यो, चेक एन्ड क्रस भयो कि सर अहिले त ब्यालेन्सै भएन, एकले अर्कालाई छिर्के लाउने, कसले कसलाई लडाउने भन्ने भयो।
होइन होइन
ब्यालेन्स गर्नलाई नै चेक एन्ड ब्यालेन्स गर्नु पर्थ्यो, चेक पनि भएन ब्यालेन्स पनि भएन। यहाँ त क्रस गर्ने, कसले कसलाई छिर्के लाउने, कसले कसलाई लडाउने, तैँले जित्ने कि मैले जित्ने, त्यो तँ माथि कि म माथि, तेरो दाउ, सबै दाउ नै दाउको शिकार भयो सर, होइन र यो सबै दृश्यहरू?
यो चाहिँ एकदम न्यायिक क्षेत्रमा विडम्बनापूर्ण अवस्था हो। योभन्दा अगाडि पनि यस्ता कतिपय अवस्था भइछन् होइन।
हजुर
अब पदकै लागि त्यो पनि तब तपाईँको चाहे अब चोलेन्द्रको पालामा होस् चाहे त्योभन्दा अगाडि होस् होइन, अब न्यायाधीश नियुक्त हुने बेलामा यस्ता विवाद आउनुले न्यायाधीशले स्वच्छपूर्वक सुनवाई गर्ने र न्याय सम्पादन गर्दा चाहिँ जनताको भरोसा उठ्यो भने त न्यायपालिकाप्रति अथवा न्याय क्षेत्रप्रति जनताको भरोसा उठ्नु भने त सरकार, संविधान, यो पद्धति सबै फेल हुनु हो। त्योतर्फ चाहिँ कार्यपालिकाले पनि हेर्नुहोस् यसलाई हल्का रूपमा आँकेर अगाडि बढ्न मिल्दैन होइन। अब न्यायपालिका नि गम्भीर र सचेत भएर अगाडि बढ्नुपर्छ। अहिले अब यो चाहिँ के छ भन्दा प्रशासनिक कुरालाई लिएर टकराव जुन देखिया छ, अब यसले चाहिँ न्यायिक क्षेत्रमै भोलि सँगै बेन्च सेयर गरेर बस्नुपर्ने, मुख्य वरिष्ठतम न्यायाधीशहरू, अहिलेका प्रधान न्यायाधीशहरू, उहाँहरू बिच नै मनमुटाव भयो भने चाहिँ त्यहाँ न्यायिक प्रक्रियामा अवरोध, अब्सट्याक हुने स्थिति देखिन सक्छ।
देखिन्छ सर। यसमा चाहिँ स्टेप बाई स्टेप के के गल्ती भयो सर?
त्यो गम्भीर हो।
जस्तो यो कुरामा त्यो पहिला अध्यादेशको विषयमा नजाउँ, जे पर्यो अब त्यसका बारेमा मुद्दा लिएर जानु नै गल्ती थियो।
हजुर हजुर,
संवैधानिक परिषदले गरेको निर्णयको न्यायिक परीक्षण होस्, यो गलत भयो भनेर कसैले रिट लिएर जानुभयो नि, त्यसो त्यो गल्ती थियो?
होइन थिएन। हेर्नुहोस्, मुद्दा लिएर जाने त्यो संविधानको धारा 133 ले दिए अधिकार हो होइन।
ए गल्ती चाहिँ कहाँनिर छ भन्ने एकचोटि खोजौँ न के सर।
होइन, यसको गल्ती नै हेर्ने हो भने चाहिँ त्यो मुद्दा अब दरपिट गरे पनि इजलास समक्ष जान नदिनु चाहिँ गल्ती हो। किनभने
त्यो बिन्दुमा होइन, दरपिट गर्नसम्म पनि पायो।
ठिक छ, अब दरपिट गर्दा पनि आधार कारण दिएर पायो, त्यो विरुद्ध कति कानुन व्यवसायी हामी नै होइन, सरकार विरुद्धका मुद्दा कति त्यो अब संविधानको अब प्रावधान मिट खाँदैन अथवा संविधानसँग बाजिया छैन कुनै कुरा लिएर उसले दर्ता नगर्ने गर्नसम्म सक्यो होइन। त्यो गरेपछि त्यो विरुद्ध इजलास दिनु किन निर्णय गर्ने त त्यहाँको कर्मचारी होइन, रजिस्ट्रार, मुख्य रजिस्ट्रार होइन, त्यहाँको प्रशासन त निर्णय गर्ने अधिकारमा छैन, निर्णय गर्ने त जजले हो। त्यो जजबाट चाहिँ त्यो कुरा जान नदिनु चाहिँ त्यो कर्मचारी भनौँ ब्युरोक्रेसी होइन। अब
त्यो चाहिँ किन हुन्छ सर? जस्तो हामी अदालत जाने भनेको त त्यो त एउटा प्रक्रियाका रूपमा न प्रशासनिक कुरामा हामी जान्छौँ, खालि प्रक्रिया पुरा गरौँ भनेर उनी जान्ने भएर दरपिट गर्ने हो, त्यो पुरै अङ्गै पुगेको छैन, हकदया हदम्याद जे जे भन्छ नि सर, त्यो नै पुगेको छैन प्रथम दृष्टिमै हेर्दाखेरि हो भन्ने एउटा कुरा। उनी न्यायाधीशभन्दा जान्ने पल्टेर त्यो दरपिट चाहिँ किन गर्नुपर्ने होला? त्यसको धेरैवटा उदाहरण छ। जस्तो उदाहरणको लागि यो अस्ति सामाजिक सञ्जाल बन्दको कुरा भयो नि, दरपिट गर्यो उसले 23 गते कि 24 गते चाहिँ आदेश दियो, पछि इजलासमा गइसके पछाडि यदि त्यो कुरा पहिल्यै गरेको थियो भए त्यो घटना नहुन सक्थ्यो नि त सर, त्यस्तो भने होइन त।
हो त, हो नहुन सक्थ्यो,
उसले दरपिट गरिदियो, त्यो सामाजिक सञ्जाल बन्द विरुद्धको विषय दरपिट गरिदियो, अनि दरपिट विरुद्ध फेरि इजलासमा जाँदा अलिअलि समय लाग्यो, अनि आदेश आउँदाखेरि त 23 या 24 गते आएको थियो। हेर्नुहोस् त, भनेपछि पहिले चेत्ने चाहिँ कहिले हो त के सर?
पछि आदेश आयो। हो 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 त।
यस्तो यस्तो घटना हुँदा पनि, यति गम्भीर विषयमा पनि
अब यो पनि एउटा के भने गम्भीर विषय। अब एउटा दुई तिहाई नजिकको सरकारले अब कसरी काम गर्छ, कसरी नियुक्त गर्छ, त्यो राजनीतिक प्रभाव चाहिँ अदालतभित्र हुनुहुन्न। न्यायिक प्रक्रिया चाहिँ जसरी चलिराखेको छ त्यो चल्नुपर्छ, हामीले पनि त्यो भन्छौँ होइन। अब तपाईँले भन्नुभयो दरपिट नै गर्दा नै अस्ति नै पनि त्यत्रो भयो, अहिले पनि दरपिट गर्दा र त्यो इजलासमा जान नदिँदा त अब प्रधान न्यायाधीश विरुद्धको रिट न्यायाधीशहरूले सुनवाई गर्ने, त्यसको न्याय निरूपण गर्ने त्यो मौका पनि आएन र त्यहाँ विवादको स्थिति सिर्जना भयो। यसमा चाहिँ अब एउटा अब तपाईँको न्याय प्रशासनबाट जसरी गएका व्यक्तिहरू छन् उनीहरूमा पनि केही राजनीतिक प्रभाव होइन, अर्को चाहिँ आफ्नो प्रतिष्ठा इज्जत र आफूले भोलि सर्वोच्चका न्यायाधीश पाइन्छ कि अथवा काहीँ न्यायाधीश पाइन्छ कि भन्ने आफ्नो पदको सुरक्षा गर्न खोज्या देखियो कर्मचारी।
भने यो त विभिन्न पक्षहरूको स्वार्थको शिकार भयो नि त हाम्रो न्याय अदालत।
हो त
या यो त हामीलाई त अरू विषयमा समर्थन छैन, कसको दाउ के हो, कसको स्वार्थ के हो, कसको घाटा के हो, कसको नाफा के हो, को कताको कताको त एउटा आम जनसाधारणले हेर्दा यो त विषय होइन नि त, होइन?
छैन, होइन
यो त अदालत भनेको मुद्दा पर्ने ठाउँ हो, त्यहाँ मुद्दा जान्छ, प्रक्रियामा जान्छ, फैसला हुन्छ, न्याय हुन्छ भनेको। अनि न्याय बाहेक सबै कुरा हुने चाहिँ अदालत हुन्छ कि हुँदैन भन्ने प्रश्न हो नि त सर। यहाँ उद्रियो नि त सबै।
होइन, तपाईँले भने जस्तो पहिलो के भने न्यायपालिकाभित्र एउटा राजनीतिक गन्धै हुनुहुन्न होइन, अनि अर्को त्यहाँ चाहिँ ड्यु प्रोसेस अफ ल चाहिँ फलो हुनु पर्यो, किनभने अरूलाई चाहिँ कानुन परिपालना गराउने आदेश गर्ने होइन। अब न्यायाधीशहरूमाथि पनि अन्याय हुनु भएन। त्यस कारण एउटा प्रक्रियागत रूपमा गएको कुरामा चाहिँ फेरि सम्पूर्ण कानुनी व्यवसायी, वरिष्ठ न्यायाधीश सबै चुप लाग्नु पर्यो। किनभने संविधानको प्रक्रियाबाट जाँदा त त्यही संविधानको परीक्षण गर्ने हो, त्यही संविधानको प्रावधान टेकेर आदेश गर्ने हो। अनि संविधान त अब सरकारले आफ्नो अधिकार प्रयोग गर्दा त होइन त्यो अधिकार प्रयोग हुन दिनु पर्यो, होइन। अब त्यो सही छ छैन भनेर मुद्दा कसैले हाल्यो भने त्यो मुद्दा पनि दर्ता हुनु दिनु पर्यो। त्यो मुद्दाको एउटा प्रक्रियाबाट टुङ्गिन दिया भए अब यो विवाद हुँदैन थियो।
हो, मुख्य गल्ती चाहिँ त्यहाँ रोक्ने कुरा भएन, दरपिट गरिसके पछाडि पनि इजलासमा जान नदिने गरी जे रोक्यो त्यहाँ चाहिँ ठुलो गल्ती भयो। त्यो पनि हप्ता दिन जति भयो त्यो रोकेको पनि।
त्यो ठुलो गल्ती भयो र त्यसलाई आदेश दिने अब अहिलेका अब हुनेवाला प्रधान न्यायाधीश होइन, अब उहाँले दिनुभएको त्यो उहाँको तर्फबाट पनि अब पदीय दुरुपयोग अथवा होइन शक्तिको प्रयोग भएको देखियो।
यहाँनिर आइसके पछाडि के भयो, भइरहेको काम हो प्रधान न्यायाधीशले दर्ता गर भनेर आदेश दिने भनेको आफ्नै पक्षमा हो नि त, अर्काको विपक्षमा भनेको त्यो रिट त उहाँको पक्षमा आएको रिट हो, त्यो दर्ता गर भनेर उहाँले दिने, अनि अर्कोले चाहिँ होइन यो नगर भनेर फेरि अर्को हुनेवाला प्रधान न्यायाधीशले दिने। ल हेर्नुहोस् है, त्यो त्यहाँ त दुई व्यक्ति दुई पक्ष बिचको फेरि अर्को मुखामुखी चलेन त।
त्यहाँ त शक्तिको खेल भयो। त्यसको प्रभाव चाहिँ अब पछि न्याय निरूपणमा अथवा इजलास गठन गर्दा अथवा सँगै बेन्च सेयर गर्दा पनि देखियो भने त्यो गम्भीर विषय हो। त्यसको बाछिटा त कता कता सुरु भइसक्यो। किनभने भोलि त सपना मल्ल प्रधान र मनोज कुमार शर्मा नै सँगै बस्नुपर्ने स्थिति हुन्छ इजलासमा त।
त्यही त, अब हुनेवाला प्रधान न्यायाधीशले दिएको भनिएको मौखिक आदेशमा उनीहरू दर्ता गरेनन्, भइरहेको सिटिङ प्रधान न्यायाधीशले दिएको लिखित आदेशको अवज्ञा गरेर उनीहरू बाहिर निस्के, त्यो गरेनन् नि त, दर्ता त गरेनन् नि आदेश दिइसक्दा पनि। अब उहाँलाई त अब सपना प्रधान मल्लको आँखाबाट हेर्दा त गम्भीर नैतिक प्रश्न पनि भयो नि त, कि त यिनीहरूलाई कारवाही गर्नु पर्यो कि आफूले अब कहीँ न कहीँ नैतिकता देखाउने हो कि उहाँले भनेको कुरा कर्मचारीले मानेन, उहाँ त नेतृत्व हो नि, यहाँ त प्रश्न चिन्ह उठ्यो नि सर। अब होइन र के गर्ने अब हेर्नुहोस् त, अप्ठ्यारो
अब यहाँ कर्मचारीले चाहिँ बाठो तरिका के गरिरहेछन् भने त्यहाँ मान्दिनँ पनि भनेका छैनन्, त्यो निर्देशन उनीहरूले लिनै चाहेनन्, त्यहाँबाट हिँडे। अब आज पनि सम्भवतः अब बिदा बस्दै भने त होइन मानेनन् भन्ने कुरा भएन। अब प्रक्रियागत रूपमा चाहिँ त्यो अब मुख्य रजिस्ट्रार नआए त्योभन्दा तलको सहायक रजिस्ट्रारहरूले गरेर पनि टुङ्गाउनु पर्यो, फोनबाट अनुमति लिनु पर्यो होइन। त्यसलाई त कुनै पनि प्रक्रियाबाट टुङ्गाउनु पर्यो। किनभने अहिलेका कामु प्रधान न्यायाधीशले दिए आदेश चाहिँ सर्वोच्च प्रशासनले मान्नुको विकल्प हुँदैन। त्यो मानेन भने भोलि प्रधान न्यायाधीशको रूपमा फेरि भोलि अब नवनियुक्त प्रधान न्यायाधीश हुनुहोला मनोज कुमार शर्मा, उहाँले भने निर्णय फेरि मानेन भने के हुन्छ? त्यस कारण न्याय क्षेत्रमा चाहिँ अब प्रधान न्यायाधीश नै सर्वोच्च अदालतको सम्पूर्ण प्रशासनिक कामको पनि रेखदेख गर्ने प्रमुख भएको भएर त्यो त के भने मुख्यतः रजिस्ट्रार र मुख्य रजिस्ट्रारलाई मानिन्छ प्रशासनिक नेतृत्व त, तर के भने सबै हेर्ने पनि प्रधान न्यायाधीशको क्षेत्राधिकारभित्र पर्छ।
न्यायिक र प्रशासनिक क्षेत्रको उहाँले नेतृत्व गर्ने हो, रेखदेख मात्र नेतृत्व गर्ने हो।
तर अब मुख्य प्रशासनिक कामको नेतृत्व चाहिँ फेरि प्रधान न्यायाधीश न्यायाधीशभन्दा पनि रजिस्ट्रार मुख्य रजिस्ट्रारले गर्ने हो। त्यही भएर उहाँहरूले नै यो कुरालाई चाहिँ अघि नै तपाईँले भने जस्तो कहिलेकाहीँ यहाँ के हुन्छ भने मन्त्रीभन्दा पनि पिए ठुलो होइन, पिएले गर्दा मन्त्रीलाई बदनाम गराउँछ नि। त्यस्तै न्याय क्षेत्रमा चाहिँ अब मुख्य रजिस्ट्रारको कारणै अब यो बाहिर यो कुरा जसरी आयो यतिसम्म आउनु हुँदैन थियो। र अब यसमा सम्भवतः मलाई के लाग्छ भन्दा अब प्रधान न्यायाधीश नियुक्त भइसक्यो भने अब प्रशासनिक यो विवाद चाहिँ टुङ्गो लाग्छ।
अनि हतार हतार छ होइन, अब उतापट्टि त्यस्तो भयो भनेपछि तुरुन्तै यहाँ चाहिँ संसदीय सुनवाई समितिको बैठक बसेर एकै दिनमा टाकटुक सकेर यो भल छोप्नु पर्ने चाहिँ किन होला? क्वेसन त ठुलो ठुलो आउन थाल्यो नि त सर।
छ छ छ
अब चौथो मान्छेलाई ल्याएर प्रधान न्यायाधीश बनाएको छ, मुद्दा पर्न दिएको छैन, मुद्दा लिएर जाँदा ती रोकेको छ, पाउने कुरा पनि प्रक्रियामा पनि रोकिदिएको छ, यसरी भागाभाग छ। अनि हतार हतार सुनवाई समितिको बैठक बसेर एकदम फास्ट ट्र्याकमा भनेको छर्लङ्ग भयो नि त, लुकाउँदा लुकाउँदै देखियो क्या सर, लुकाउन खोज्दा खोज्दै छर्लङ्ग देखियो। अब यो चाहिँ किन त क्या, यो अपारदर्शिता किन त?
छ होइन, यसले चाहिँ के भने न्यायालयलाई पनि अब अलिकति विवादमा पार्ने अवस्था सिर्जना भएको देख्छु म होइन। किनभने अब सर्वोच्च अदालतमा चाहिँ के हिजो अस्ति नै सुनवाई गरेर त्यो टुङ्गाइदिए भए हुन्थ्यो होइन। अब प्रक्रियागत रूपमा अब न्यायाधीशको सिफारिस हुँदादेखि नै यो विवाद त बाहिर आइसकेको छ। किन सपना मल्ल प्रधानले एउटा कार्यक्रममा बोलिदिनु भयो, उहाँले पनि एउटा फायर खोल्नुभयो होइन।
उहाँले फायर खोल्नुभयो, लडाइँ अझै बाँकी छ भन्नुभएको छ, त्यही लडाइँको एउटा हो कि यो होइन?
हो यो त हो होइन, मिल्यो मिल्यो।
होइन त, अब यो त कुरा जसरी नै हेर्न मिल्यो नि अब कुरा।
यो मुद्दा त दर्ता हिजो नै अब 1 बजेसम्म दर्ता गरिसके भए यो अन्तरिम आदेश दिएर यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्नेसम्मको आदेश आउन सक्थ्यो।
त्यो पनि सम्भावना थियो।
सम्भावना किन नहुनु, किनभने त्यही भएर त अहिले हो, त्यही भएर त अहिले चाहिँ रातारात भनौँ हतार हतार होइन संविधान किन त्यो परिषदको सिफारिसमा अब संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएर प्रधान न्यायाधीश नियुक्त गर्न खोज्दैछ सरकार।
त्यो खेल त यिनीहरूले बुझेका छन्, नबुझेर होइन नि त यो गरेको।
अब ऊ पनि दुई तिहाई नजिकको सरकार, अब ऊ डराएर हिँड्दैन, उसले पनि त्यहाँ डराउँदैन। तर के भने अदालतले चाहिँ अनावश्यक विवादमा पार्नमा चाहिँ वरिष्ठ चाहिँ तम न्यायाधीशको र अब अहिलेका प्रधानमन्त्री बालेन शाह, किनभने उहाँले त चाहिँ जसरी अहिले निर्णय लिनुभयो एउटा ब्रेक थ्रुको हिसाबमा अथवा क्रान्तिकारी हिसाबमा निर्णय लिनुभयो, क्रमभङ्गता, तर त्यसले चाहिँ न्याय क्षेत्रमा फेरि विकृति र विचलन आउने काम त गर्नु भएन नि।
क्रमभङ्गता भन्नुहुन्छ उहाँहरूले।
त्यसलाई चाहिँ अब यो कार्यकालमा कसरी सुध्रेर जान्छ त्यसले नै सम्पूर्ण न्यायपालिकाको चाहिँ एउटा विसङ्गति, विकृति अथवा पद्धति बसाउने काम फेरि बालेन शाहले गर्नु
उहाँलाई त्यो विश्वास चाहिँ छैन सर। यदि यो प्रक्रियामा रिट दर्ता गर्नै दिएको भए पनि यदि संविधान अनुसार उहाँहरूले गर्नुभएको छ भने त अदालतले त संविधानको व्याख्या गर्ने नै हो होइन, त्यो चाहिँ त्यो ठिक थियो भनेर पनि त व्याख्या गरिदिन सक्थ्यो होला। त्यो उहाँहरू डराएको किन?
सक्थ्यो सक्थ्यो।
यदि यो रिट दर्ता भयो भने चाहिँ पक्कै रोक्छ पक्कै रोक्छ भनेर होला नि त थर्कमान भएको। त्यो चाहिँ किन उहाँलाई विश्वास छैन?
होइन, त्यो डराउनु पर्ने कारण चाहिँ किन देखियो भने तिनजना वरिष्ठ न्यायाधीशहरू अब फायर हुनुभएको छ अथवा उहाँहरूले
उहाँले त मुद्दै हेर्न मिल्दैन, उहाँहरू त यसको पक्ष भइहाल्नु भने उहाँहरूले त्यो तिनजनाले मुद्दै हेर्न मिल्दैन, त्योभन्दा बाहेककोले हेर्थ्यो होला नि त।
होइन यस्तो छ, सुन्नु नि, यस्तो छ, अब यस्तो छ, संवैधानिक इजलासमा चाहिँ फेरि त्यहाँ वरिष्ठतम न्यायाधीशहरू बस्ने त्यही विषयमा विवाद आउँथ्यो, किनभने त्यहाँ चाहिँ प्रचलन वरिष्ठतम न्यायाधीशहरू बस्ने छ होइन, त्यो मुद्दा चाहिँ संविधानको व्याख्या होइन अथवा संविधानको प्रावधानको विरुद्ध संवैधानिक परिषद सम्बन्धीको व्याख्या भयो भने त्यो संवैधानिक इजलासमा जानु पर्थ्यो
त्यो त आफ्नो मुद्दा आफैले हेर्न मिल्दैन, प्राकृतिक यो के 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 भन्छन् सिद्धान्त विपरीतै पर्छ, प्राकृतिक न्यायको सिद्धान्त विपरीत पर्छ, अरूले हेर्लान्, जस अलिकति समय लिन्थ्यो।
होइन। त्यो गर्दा अहिले सुनाइ
सरकारलाई ढुकढुक भएको चाहिँ यहाँ छिर्यो भने उम्किन गाह्रो छ भन्ने नै उनीहरूलाई परेको त्यही नै हो सर।
एउटा त्यो पनि हो। सरकार चाहिँ फेरि हेर्नुहोस्, बालेन शाहको त प्रविधि अहिलेका प्रधानमन्त्री के देख्यो भने त्यो विवाद होइन कि आफूले भनेको काम चाहिँ सट्ट सिद्धाएर सेफ ल्यान्डिङमै हिँड्ने।
जिद्दी
अब त्यो विवाद आउने अथवा त्यो संसदमा हेर्नुहोस् न जवाफ दिन नगएको, किनभने त्यहाँ त विभिन्न प्रश्न उठ्छन्, त्यहाँ विवाद खेप्ने, त्यो खप्की अर्काको भनाइ किन खेप्ने, चुप लाग्ने काम गर्ने। न्यायालयमा पनि त्यही हो, अब चुप लाएर ट्याक्कै नियुक्ति गरिदिएर काम गर्न दिएपछि कुरै सिद्धियो होइन। तपाईँको अरू चाहिँ मुद्दा प्रक्रियामा जालान्, के होला, आदेश गर्ला, अदालत यो कुरा किन सुन्ने भन्ने चाहिँ अहिलेको
जस दुईटा पक्षको टकराव चाहिँ प्रष्ट रूपमा देखियो होइन त सर अदालतभित्र क्या।
होइन अहिले
एउटा सकेसम्म रोक्न सकिन्छ कि भन्ने दाउपेच खेल्ने, अर्को कसरी हुन्छ हतार हतार ल्याउने ल्याउने राख्ने उहाँलाई प्रधान न्यायाधीशको कुर्सीमा राखिहाल्ने भनेपछि यो दुईटा बिचको लडाइँ त देखियो नि त, खुलेर देखियो।
हो यही दाउपेच चाहिँ यो जुन अब 93सम्म प्रधान न्यायाधीशको रूपमा यी व्यक्ति हुन्छन् भन्ने जुन अहिलेको प्रचलन थियो नि, त्यहाँ पनि त्यही दाउपेच भइरहन्थ्यो। त्यस कारण न्यायाधीश नियुक्तिमै त्यहाँ विवाद पर्थ्यो। यो बाहिर नआए पनि अब त्यसपछि को हुने अनि कसले कसलाई त्यहाँ सिद्धाएर अर्को अगाडि बढ्ने भन्ने त प्रधान न्यायाधीशको रूपमा जाँदा त्यो छिर्की हान्ने प्रचलन नभएको होइन थियो।
अब यहाँ त सर उहाँहरूमध्ये जसले जिते पनि अदालतले त हार्ने भयो नि सर, होइन र? अदालतले हार्ने भएन त, अब लफडा हुने भयो नि त दुईटा पक्षको बिचमा त।
होइन। अब यसलाई
अब सधैँभरि शङ्का, अविश्वास या आम जनतामै पनि त न्यायपालिका भनेको त नागरिकको भरोसा, विश्वास, आस्थाको जगमा नै टिकेको हुन्छ। त्यो भवन होइन नि त, त्यो त विश्वास भरोसा हो नि त। भरोसा टुटे पछाडिको भवन मात्रले के गर्ने त नि? अब भोलिको दिनमा त ठुलो प्रश्न उठ्यो।
हो
अब
त्यही भएर अब चाहिँ सम्पूर्ण न्यायकर्मी अब श्रीमान वरिष्ठतम अथवा प्रधान न्यायाधीश हुनेवाला सबैले एउटा संयमित भएर न्यायालयप्रति भरोसा उठ्ने काम गर्नु हुँदैन र अब उहाँहरू चाहिँ एउटा स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई सम्मान गर्दै न्याय निरूपण गर्ने हिसाबले मात्रै अगाडि बढ्नुपर्छ। अब यी विगतका कुरा सम्झेर होइन हामी प्रधान न्यायाधीश हुन पाइएन भन्ने तिक्तता राखेर अगाडि बढ्ने हो भने यसको बाचिटा चाहिँ अथवा सरकारको विरुद्ध न्यायपालिका प्रयोग हुने अथवा संसद चाहिँ न्यायपालिकाको विरुद्ध प्रयोग हुने भयो भने चाहिँ यो पद्धति र व्यवस्थालाई नै असर गर्छ। त्यस कारण यस्ता कुरातर्फ कार्यपालिकाको प्रमुखले र अब न्यायपालिकाको न्यायमूर्तिहरू र अब प्रमुखले गम्भीर भएर यसलाई चाहिँ जनतामा तपाईँले भने जस्तो होइन, न्यायपालिकामै विवाद छ, न्यायाधीशहरू नै झगडा गर्दैछन् भन्ने स्थिति चाहिँ लान दिनुहुन्न। त्यसलाई चाहिँ उहाँहरूले संयमतापूर्वक अब आफ्नो पदीय दायित्व र न्याय निरूपण गर्ने हदसम्म मात्रै सीमित राखेर अगाडि बढ्नुपर्छ। त्यो हिसाबमा चाहिँ अब आउने प्रधान न्यायाधीशले पनि अहम र महत्त्वपूर्ण ख्याल गर्नु।
ख्याल गर्नु पर्यो सर। जस्तो अब उहाँ प्रधान न्यायाधीश भएर आउनु होला होइन, मनोज शर्मा आउँदै गर्दाखेरिको परिस्थिति चाहिँ कस्तो भयो भने वरिष्ठतम एकातिर चित्त दुखेर ठुस्केर बस्ने, बार बार आन्दोलित छ, तिनजना त उहाँभन्दा सिनियर मान्छेहरू नै त्यहाँ छन्। अब उनीहरूले के गर्लान्, उनीहरू नैतिकताका आधारमा राजीनामा देलान् अथवा यहीँ बसेर देखौँला भनेर बस्लान् कि के होलान्? अब खालि एउटा मुद्दा हेर्ने सन्दर्भमा त प्रधान न्यायाधीश र न्यायाधीशको हैसियत बराबर हो, खालि ओहदामा माथि भए पनि अरू प्रशासनिक नेतृत्व मात्र गर्ने हो।
बराबर हुन्छ, बराबर
यसले ल्याउने कन्फ्लिक्ट, यसले भोलिका दिनमा बढाउने टकरावले कहाँ पुर्याउला हामीलाई?
होइन,
यहाँ त व्यक्ति व्यक्तिको मात्र कुरा भन, सरकार, संसद र न्यायालय तिनवटा चाहिँ एकअर्कामा शक्ति सन्तुलन गरेर बस्नुपर्नेहरू शक्ति भिडन्तको स्थितिमा जान लाग्यो, कहाँ पुग्छ सर यसरी?
हो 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 हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीले न्यायपालिकालाई हलुका रूपमा लिनुहुन्न र न्यायपालिकामा एउटा विवादको स्थिति सिर्जना भयो भने त्यो कार्यपालिका पनि त्यसबाट अछुतो हुँदैन। त्यस कारण सरकारका हरेक निर्णयमाथि त प्रश्न उठ्छ, जनताले नै उठाएका छन्, त्यसको निरूपण हुने थलो चाहिँ न्यायपालिका हो होइन। त्यस कारण अब व्यवस्थापिका र न्यायपालिका बिच चाहिँ एकअर्काको चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार अब एउटा संविधानको धारा 105 ले होइन, अब अदालतको विशेषाधिकार, संसदको विशेषाधिकार त्यो छुट्याइदिएको छ। त्यस कारण एकले अर्काको क्षेत्रमाथि हस्तक्षेप गर्ने अथवा त्योमाथि अब विचार दिँदा चाहिँ संयमी भएर दिनुपर्छ, न कि अब मैले केही बोलेँ भन्नको लागि पनि न्यायालयलाई प्रभाव पार्ने विचार संसदमा पनि हुनुहुन्न र संसदको कानुन निर्माणलाई प्रभाव पार्ने निर्णय अदालतबाट नै आउनुहुन्न। त्यस कारण
भोलिको दिनमा त सहज रूपमा जाँदैन भन्ने सङ्केत त देखा पऱ्यो नि त, होइन सर? बार दिउँसै लालटेन बालेर न्याय खोज्दैछ, तिनजनाको तिनजनाको कुरा भइहाल्यो, अब बाँकीको कुरा के हो? अब प्रधान न्यायाधीश हुने बित्तिकै सर्वे सर्वा प्रधानमन्त्री जस्तो त होइन नि त प्रधान न्यायाधीश त
होइन होइन होइन, त्यहाँ त गएर काम गर्नुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ, हातेमालो गर्दै बेन्च सेयरिङ गरेर काम गर्नुपर्छ।
हो। कार्यकारी प्रमुख सरकारको भने चाहिँ ऊ सर्वे सर्वा हुन्छ लगभग लगभग होइन, त्यो भइसके पछाडि मन्त्रीहरूले पनि खास चल्दैन। तर प्रधान न्यायाधीश भने त प्रधानमन्त्री जस्तो होइन नि त, प्रधान न्यायाधीश भएर आउने बित्तिकै भन्ने त होइन, अनि अप्ठ्यारो परेन।
होइन होइन होइन, प्रधान न्यायाधीश त एउटा इजलास भयो भने न्यायाधीशको रूपमा मात्रै रहने हो। होइन, तपाईँले भन्नुभयो नि प्रशासनिक प्रमुख कजलिस्ट अब तोक्ने अरू कुरामा मात्रै प्रशासनिक काममा उहाँ मुख्य हो।
अब मुद्दामा गोला थुतिन्छ, यसै पनि परेन, पहिला पो तोकी तोकी हो अलिकति पावर, त्यो पनि छैन होइन। अब अहिले मुद्दा हेर्ने भने बराबर हो, अब कति निर्णयमा त प्रधान न्यायाधीश अल्पमत परेका छन्।
बराबर हो।
ए अस्तिकै उसमा त्यो 52 भाइवालामा पनि प्रकाशमान सिंह त अल्पमतमा परेका हुन् त, त्यस्तो हुन्छ।
हो त, हो त,
अनि के गर्ने सर? अब त्यसले त बनाएको छ प्रधान न्यायाधीश, अनि त्यसपछि हात खुट्टा सबै बाँधेर बस्न पऱ्यो भने यो दिनले त्यहाँ पुग्छ कि भन्ने चिन्ता के?
त्यो होइन, त्यस कारण के भने प्रधान न्यायाधीशकै रूपमा एकजना व्यक्तिलाई नियुक्त गर्दैमा सबै न्याय क्षेत्र एकदम सङ्लो हुने होइन। त्यसको लागि सबै स्टेक होल्डर, सबै न्यायकर्मीहरू चाहिँ अब सचेत भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसमा बार एसोसिएसनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब न्याय सम्पादनमा सहयोग गरेर अगाडि बढ्नु पर्यो, न्यायाधीशहरू पनि सबै निष्पक्ष प्रभावकारी न्याय सम्पादन गर्नेतर्फ अगाडि बढ्नु पर्यो। राजनीतिक लबी र प्रशासनिक द्वन्द्व बढाएर अथवा प्रभाव जमाएर चाहिँ न्याय क्षेत्रमा टिक्न सकिन्न, त्यो कुरा चाहिँ सम्पूर्ण न्यायाधीशहरूले र अब प्रमुख कार्यकारीको हिसाबमा प्रधानमन्त्री होइन, अब संसदका व्यक्तिहरूले पनि बुझ्नु जरुरी छ। त्यस कारण न्यायपालिका भनेको चाहिँ एकदम संवेदनशील छ। त्यस कारण अब यस्तो क्षेत्रमा अब एकदम वैमनस्यता ल्याएर गिजल्ने काम गर्नुहुन्न र सम्पूर्ण न्यायकर्मीहरू नि चाहिँ एउटा के भने पेसागत र न्यायिक निरूपणका बाहेक अरू कुरामा इस्यु उठाएर अल्झेर झगडा गरेर जानुहुन्न, यसलाई चाहिँ टुङ्गाउनुपर्छ भन्ने नै।
हजुर हो सर, कतिपयले के पनि विश्लेषण गरेका छन् भने जस्तो 64मा माओवादीले जित्यो नि, अनि ए सरकार बनिसके पछाडि सुरुमा सेनापति चलाइदियो, सेनापति, पशुपति, राष्ट्रपति, तिन तिन पति भन्ने चर्चा थियो नि जम्मैतिर। त्यो म त जितेर आएको भन्ने उन्मादमा यो प्रचण्डले अस्ति भने त्यो बेलामा भाँडाभाँडा भुइँमा भएको मेरो अनुभव तपाईँलाई काम लागोस् भन्दै थिए। त्यो बेलामा सेनापति चलाउँदा, पशुपति चलाउँदा या राष्ट्रपति चलाउँदा प्रचण्डको जे अभिगत भयो, अहिले कतै प्रधान न्यायाधीश चलाउँदाखेरि बालेन्द्र शाहले त्यही नियति बेहोर्नु पर्ने त होइन भन्ने एउटा प्रश्न पनि उठ्न थाल्यो समाजमा। यसलाई चाहिँ त्यो तुलनामा त्यसको आलोकबाट हेर्दाखेरि कस्तो देखिन्छ?
होइन, यसमा यस्तो छ हेर्नु, स्वाभाविक रूपमा अब सपना मल्ल प्रधान अथवा जुनसुकै वरिष्ठतम न्यायाधीश चाहिँ अदालत गइसकेपछि उहाँहरू न्याय निरूपणको हिसाबमा जानुहुन्छ भन्ने अब मान्यता पनि हो र त्यही पद्धति अपनाएको पनि देखिन्छ। किनभने तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गर्दा म आफै पनि रिट निवेदक थिएँ, सपना मल्ल प्रधान त्यो इजलासमा हुनुहुन्थ्यो, उहाँले त त्यो संसद विघटन गरेर ठिक छ भनेर त लेख्नु भएन होइन। न्याय निरूपणको
ठिक छैन भन्नुभयो, हिजो त प्रधानमन्त्रीलाई घर पठाएको हो सपना प्रधान मल्लले।
त्यही त, न्याय निरूपणको हिसाबमा चाहिँ न्यायाधीशहरू स्वतन्त्र छन् होइन। त्यस कारण अब मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउँदैमा सबै मुद्दा कार्यपालिकाको प्रभाव हुन्छ भन्ने पनि मलाई लाग्दैन। म आफै मनोज कुमार शर्माकै इजलासमा पनि तत्कालीन केपी शर्मा ओलीले यो संसद विघटन विरुद्ध अभिव्यक्ति दिया विरुद्ध अदालतको अवहेलना मुद्दा हाले निवेदक हुँ र मेरै मुद्दामा उहाँले चाहिँ ल कञ्चनजीको मुद्दाबाट मैले सुरु गर्छु होइन, उहाँको मुद्दाको यो कुरा मलाई ठिक लाग्यो, किनभने संसद के अरे अदालतमा विचाराधीन मुद्दाको विषयमा उहाँले संसद पुनर्स्थापना हुन्छ भनेर हिँड्नु भएको थियो। अनि पछि अदालतको अवहेलनामा उहाँले नै केपी शर्मा ओलीलाई बोलाउनु भयो। त्यस कारण अहिलेकै प्रधान न्यायाधीश हुँदा अथवा यही न्यायपालिका हुँदा भोलि कार्यपालिकाका प्रमुख बालेन्द्र शाहले केही कानुन विपरीत काम गर्नुभयो भने उहाँलाई नै अदालत आउनुपर्ने सम्मको स्थिति त भोलि बन्न सक्छ। त्यस कारण के भने न्यायिक प्रक्रियालाई चलाएर होइन अथवा न्यायालयमा प्रभाव जमाउँछु भनेर चाहिँ कसैले पनि नहेर्दा हुन्छ। न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष रहन दिनु नै सरकारको पनि हितमा छ होइन, सम्पूर्ण जनताको नि
अनि गेम एउटाले खेलेपछि त अर्कोले पनि खेल्ने रहेछ, त्यो देखियो। जस्तो पछिल्ला केही दिन यता चाहिँ त्यो सरकारले गरेका सबै निर्णयहरू उल्टाइदिएको छ नि अदालतले।
हो त्यस हो
हेर्नुहोस् त, त्यो ट्रेड युनियनवाला या विद्यार्थी सङ्गठन या अरू अरू पनि त्यो कतै कतै यो खेलको एउटा बाछिटा जस्तो पराकम्प जस्तो आएको हो, त्यसरी हेर्न मिल्छ कि होइन?
हो होइन त्यो होइन।
त्यस्तो
यस्तो हेर्नुहोस्, एउटा त उसले मौलिक हकहरूदेखि लिएर सबै कानुनको कुरा हेर्छ, तर केही न केही बाछिट्टा प्रभाव रहन सक्छ। त्यस कारण न्यायपालिकालाई चलाउनु भने चाहिँ अब त्यो उयो अरिङ्गालको गोलामा हात हाल्नु जस्तै हो होइन।
कडा हो होइन। फेरि हाम्रोमा यो कस्तो भने न्यायाधीशलाई स्वविवेकी अधिकार अलि बढी दिएको छ, यस्तो गर्न सक्नेछ, यतिदेखि त्यति के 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 त्यो सक्नेछ भन्ने बित्तिकै सक्ने जति गरिहाल्ने भए, ठ्याक्कै लेखेको भन्दा विधि परम्परा नजिर अन्तर्राष्ट्रिय यता हुनेलाई नहुने नहुनेलाई हुने पनि बनाएको जस्तो पनि देखिन्छ नि।
हो त्यो दिएको छ।
एउटै मुद्दामा त फरक फरक फैसला आइरहेछ भनेपछि खेल्ने ठाउँ अलिक बढी छ, यसै खेल्ने ठाउँ बढी छ, त्यसमा खेल्न थालेपछि त खेल्ने भइहाल्यो। फेरि
फेरि अब यस्तो छ, अहिलेका प्रधानमन्त्री चाहिँ एकलौटी ढङ्गले जसरी सबैलाई नजरअन्दाज गरेर अगाडि बढ्न खोज्नु भएको देखिन्छ, त्यसले गर्दा यता संसदमा पनि विरोध र अब्स्ट्याक होइन, यता न्यायपालिकाप्रति पनि अलिकति त्यस्तै धारणा बन्यो भने चाहिँ उहाँलाई प्रचण्डजीले भने जस्तै केही अप्ठ्यारो पर्ने सङ्केतको रूपमा चाहिँ त्यो देख्न सकिन्छ। अब हेरौँ, अब प्रधान न्यायाधीश नियुक्त भएपछि यो विवाद कसरी अब सेटल हुन्छ, उहाँले पनि यसमा महत्त्वपूर्ण भूमिका खेलेर यसलाई चाहिँ न्यायपालिकालाई व्यवस्थित ढङ्गले एउटा व्यावसायिक ढङ्गले अगाडि बढाउन रोल खेल्न सक्नु पर्यो। त्यसमा चाहिँ अब अहिलेका वरिष्ठतम न्यायाधीशहरूलाई पनि उहाँले चित्त बुझाएर न्यायपालिकाको काम होइन न्यायपालिकालाई अगाडि बढाउन सक्नुभयो भने मात्रै यो विषय निरूपण हुन्छ।
सरले भन्नुभयो नभए त अरिङ्गालको गोलामा ढुङ्गा हाने जस्तै हो।
होइन, त्यो त किनभने होइन,
त्यस्तो है अदालत भनेको त्यति मतलब टोक्दैन नि त त्यसले नहान्दाखेरिसम्म त, तर हानिसकेपछि फेरि के गर्छ थाहा छँदैछ।
यो अदालत भने चाहिँ कस्तो भने तपाईँले हेर्नुहोस्, अभिभावकको भूमिका देख्नुहोस्। घरमा कहिलेकाहीँ बुवाहरूले केही काम अब आफूभन्दा माथिकाले अराउनु भयो होइन, अब त्यो नहुने छ भने पनि नैतिक रूपमा त्यो गर्नुपर्ने हुन्छ होइन। नगर्दा अब तपाईँले के गर्न सक्नुहुन्छ त? अब घरको बुवालाई त घरबाट निकाल्यो भने पनि आफ्नै बेइज्जत त हो होइन। त्यस्तै न्यायपालिकातिर चलाउनु भने चाहिँ जिते पनि हारे पनि कार्यपालिका प्रमुखहरूको चाहिँ त्यो नैतिक बेइज्जत हुन्छ। त्यस कारण उहाँहरूले न्यायपालिकालाई चलाउने कुरामा चाहिँ अरू अङ्ग जस्तो सोच्नुहुन्न, जस्तो सेनाभित्र हात हाल्ने भने त सजिलो छैन नि।
त्यो त प्रचण्डले त हकिकत देखिहाल्यो नि, सेनामा हात हाल्दाखेरि त्यस्तै त्यस्तै हो यो।
हो हो त्यही हो न्याय। यो पनि त्यस्तै हो, किनभने यो त झन् अझ त्योभन्दा पनि चर्को हो। किनभने हरेक सरकारका निर्णय उप त वकिल जान्छन्, जनता जान्छन्, मर्का पर्ने पछि अदालत जान्छन् होइन। त्यस कारण सरकारलाई त एउटा कानुनी रूपमा तलाउने थलो अथवा गलत गरे रोक्ने थलो हो नि त अदालत होइन। त्यस कारण सरकार सर्वे सर्वा छु होइन, मैले न्यायाधीश नियुक्त गरेपछि मेरै प्रभावमा हुन्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढ्नु भनेकै सर्वथा त्यो गलत छ, त्यसरी अगाडि जानुहुन्न।
जान पनि सक्दैन।
अनि जस्तो यो संसदमा त्यो कुरा के हो सरले पनि प्रश्न पारिदिनु होला। हामीले देख्यौँ अझ कानुनी पृष्ठभूमिबाट आएकै सांसदहरू कुर्लेको देखियो त्यहाँनिर, होइन? अदालतको विषयमा, अदालतमा भएका काम कारबाहीको सन्दर्भमा यो गर्न मिल्ने कि नमिल्ने, त्यो संविधानको धारा 105 ले भनेको व्यवस्थाको प्रतिकूल कि अनुकूल भयो, त्यो उहाँहरूको अभिव्यक्ति चाहिँ कसरी हेर्ने यसलाई सर?
अब हेर्नुहोस्, सुन्नुहोस् न, संसदमा प्रधान न्यायाधीश न्यायाधीशका कुनै पनि न्याय निरूपण काम कारबाही उप प्रश्न उठाउन पाइँदैन। त्यो प्रश्न उठाउने भने महाअभियोग लगाएर हो, होइन? अब अहिले न्यायाधीशले सपना मल्ल प्रधानले जुन खालको आदेश गर्नुभयो त्यो प्रशासनिक आदेश हो, त्यो चाहिँ कामु प्रधान न्यायाधीशको हिसाबमा उहाँ गर्न सक्षम हुनुहुन्छ। त्यो भित्रको आन्तरिक द्वन्द्व हो, उहाँले गर्ने उहाँहरू चाहिँ नगर्ने भन्ने त प्रशासनिक कुरा हो, तर त्यो वैधानिक रूपमा अहिलेका कामु प्रधान न्यायाधीशले त्यो आदेश मान्नुपर्छ, होइन? त्यही भएर उहाँहरू चाहिँ यसलाई केही पनि नगरिकन सम्बोधन नगरी अफिस छोडेर हिँड्नुपर्ने स्थिति बन्या हो। अनि त्यस कारण अहिलेका अब मित्रहरू नै हुनुहुन्छ, उहाँहरू सभासदको हिसाबमा न्यायालयको कुराहरू होइन जसरी त्यहाँभित्र उ गर्नुभएको छ, यो चाहिँ के भने कि संवैधानिक परिषदमा यो कुरा उठाउने हो, होइन? अब प्रधान न्यायाधीश अथवा न्यायाधीश नियुक्त गर्दा उहाँलाई न्यायपालिका संसदीय सुनवाई समितिमा उठाउनुपर्छ।
संसदीय सुनवाई समितिमा कुरा उठाउनु पर्यो कि
अब संसदमा चाहिँ उठेर यसले चाहिँ के भने संसदको गरिमा बढ्ने होइन, होइन? झन् न्यायपालिकाको विषयमा संसदमा कुरा उठ्दा न्यायपालिका र व्यवस्थापिका बिच टकराव अथवा चिसोपन द्वन्द्व
त्यो त स्पष्ट रूपमा संविधानले बन्देज लगाएको विषय होइन र सर?
हो बन्देज
अदालतले गरेको काम कारबाही अथवा विचाराधीन मुद्दाका सन्दर्भमा या न्यायाधीशले न्यायिक निर्णय गर्दाका बखत भएको निर्णयका बारेमा संसदमा बहस गर्न पाइँदैन भनेर संविधानको धारा 105 मा छ, स्पष्ट व्यवस्था छ।
छ। अथवा अदालतको प्रशासनिक कुरामा नि उहाँहरूले त्यो आवाज उठाउने होइन, त्यो त अदालतबाटै निरूपण हुने कुरा हो नि त।
अनि उहाँहरूलाई थाहा छैन त्यो विषय?
अब संसदको हो, सभामुखको काम कारबाहीमाथि संसदमा दिया विचारमाथि चाहिँ अदालतमा कुरा उठ्न थाल्यो भने के हुन्छ?
जस्तो संसदमा बोलेको कुरामा नि त्यहाँ चाहिँ फ्रिडम अफ स्पिचको चाहिँ एकदमै अनलिमिटेड एक्सर्साइज गर्न पाउँछ क्या।
हो त
संसदमा बोलेको कुरामा अदालतमा प्रश्न उठ्दैन नि।
उठ्दैन हो त, त्यही भनेर त त्यो प्र्याक्टिस भएको। त्यस कारण अदालतको कुरामा मैले कानुन बुझाएको छु भनेर संसदमा कुरा उठाउनेले त्यो व्यवस्थापिकाको पनि टकराव बढ्न सक्छ र उहाँहरूको पनि त्यो एउटा हैसियत उच्च हुँदैन। त्यसले चाहिँ झन् भोलि न्यायपालिकाबाट गएका व्यक्तिहरूले न्यायालयकै मानमर्दन गरे भन्ने रूपमा कानुन व्यवसायीले बुझ्यो भने उहाँहरूलाई त्यो अप्ठ्यारो स्थिति सिर्जना हुन्छ।
त्यो त एउटा परिकल्पनाले यो राज्यका अङ्गहरूको बिचमा टकराव नआओस् भनेर बनायो होला नि।
हो त, हो
संसदमा पनि मजाले बोल्न पाओ, त्यहाँ बोलेको कारणले अदालतमा नउठाउने, या अदालतले गरेको कुरामा संसदमा नउठाउने, या मन्त्री परिषदलाई पनि त्यस्तै अधिकारहरू दिएको छ, आफै कार्यविधि बनाएर काम गर्न पाउँछ, आफ्नो ढङ्गले काम गर, त्यसमा चाहिँ त्यसको चेक एन्ड ब्यालेन्स चाहिँ यसरी हुन्छ भनेर बनाएको छ। अब हाक्का हाकी चाहिँ कालो कोट फुकालेर आउनुहोस् भनेर चाहिँ गरिदिनुहुन्छ उहाँहरूले। फेरि के भने के हो सर यो?
त्यो भने चाहिँ हेर्नुहोस्, पावर अफ सेपरेसनको अवधारणा उहाँहरूले अब नबुझ्या भन्दा पनि त्यसलाई खुला चुनौती दिया हो र अहिले सांसद भएँ भनेर होइन, अब म के के नै भएँ जसरी प्रस्तुत भएको
अनि पछि त न्युरिमुन्टी नलाएर ती अदालतै जानु पर्ला, सधैँ त होइन होला नि त त्यो पुली।
त्यो बेलामा चाहिँ त्यो होइन, त्यो त अब 5 वर्ष हो कि 5 वर्ष पनि पुग्दैन, तर त्यसपछि चाहिँ उहाँहरूलाई न्यायिक क्षेत्रले हेर्ने अथवा त्यहाँका व्यक्तिहरूले हेर्ने दृष्टिकोण चाहिँ झन् त्यो नासिँदै अथवा क्षयीकरण हुँदै जान्छ भन्ने चाहिँ मलाई
जस्तो कस्तो हुन्छ भने न्याय क्षेत्रको मान्छे सांसद बन्यो भने उसले चाहिँ न्यायिक क्षेत्रको प्रवर्धनमा चाहिँ बोलेको सुनिएको थियो क्या। योभन्दा अगाडि जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर गयो त्यसमा अलि अलि एक्स्ट्रा उसको चाहिँ लगाव हुने, त्यसको संरक्षणमा बोल्ने हुन्थ्यो। यहाँ त चुनौती दिएर चाहिँ बोल्न थाले,
लाग्छ। सुधारका कुराहरू उहाँहरूले ल्याउनुपर्छ।
बरु त्यसको पछि पोषण गरेर बोल्थ्यो कि अरूले बोल्यो भने पनि ए अदालतको बारेमा बोल्न पाइँदैन भनेर पो उठ्न पर्ने मान्छे बुरुक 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 उठिरहेको देखियो।
होइन, त्यो त हेर्नुहोस्, न्यायिक सुधारका कुराहरू ल्याउनुपर्छ र न्यायालयको काम कारबाहीको भित्रमा चाहिँ अब व्यवस्थापिकामा संसदमा त्यो कुरा उठाउने थलो होइन, त्यो त जनताको प्रतिनिधिको थलो हो, जनताको आवाज उठाउनुहोस् न, होइन?
किन हो सर त्यो?
न्यायालयको विवाद त न्यायालयकै व्यक्तिहरू बसेर निरूपण गरिहाल्छन् नि। जस्तो अहिले चाहिँ अब प्रधान न्यायाधीश जो नियुक्त हुनुहुन्छ अथवा वरिष्ठतम न्यायाधीशले जुन लिखित निर्देशन दिनुभयो त्यहीबाट न्यायपालिकाबाटै त्यो निरूपण हुन्छ, होइन? त्यो यो बाहिर आइरहनु पर्ने, त्यहाँ उठाउनु पर्ने कुरो चाहिँ होइन,
जस त्यो ठिक त भएन होइन सर, जसले गरे पनि।
त्यो ठिक होइन, ठिक होइन। किनभने न्यायपालिकाको विवाद त्यत्रो चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लागेपछि होइन न्यायालयमा तरङ्गित भयो, कहिले त्यो अदालतमा त्यो के अरे संसदमा त्यो विषयले त हङ्गामा भएन नि, होइन?
बरु महाअभियोग लगाएपछि त्यसकै प्रक्रियाका बारेमा कुराकानी गरे, त्यही समितिमा छलफल भयो, के भयो त्यो पनि त्यत्तिकै छरपष्ट चिथोरेर मात्र छोडे, त्यो बेग्लै कुरा भयो।
तर यहाँसम्म आयो।
त्यस कारण चाहिँ के भने न्यायपालिकाको विषयमा अब स्वच्छ बहस गर्न पाइन्छ। न्यायाधीशहरूको मानमर्दन गर्ने गरी अभिव्यक्ति अथवा न्यायालयको गरिमामाथि आँच आउने अभिव्यक्ति चाहिँ त्यो उसमा चाहिँ शोभनीय हुँदैन व्यवस्थापिकामा।
हजुर सर, अब अन्तिममा चाहिँ प्रधानमन्त्री संसदप्रति जवाफदेही नभएको भन्ने कुरा उठिराखेको छ। त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन उठेर हिँडेको बेलादेखि त्यसमा जवाफ नदिने बेलासम्म या पछिल्ला कुराहरूमा पनि उहाँ चाहिँ जानै छोड्नुभयो। अहिले ऊ हर्क साम्पाङहरू प्लेकार्ड लिएर बसिराखेका छन्। यो एक खालको अनुदारता भनौँ अथवा के बालेन शाहले संसदलाई इग्नोर गरेर के सन्देश दिन खोजिराखेका छन् अथवा के हो यो, यसलाई कसरी हेर्ने अब?
होइन, यो हेर्नुहोस्, एउटा के भने संविधान र कानुनको रूपमा प्रधानमन्त्री त्यहाँ नजाने अथवा प्रतिनिधि तोक्न सक्ने व्यवस्था छ। तर त्यो भने चाहिँ के भने कस्तो अवस्थामा चाहिँ उहाँ नजाने र कुन कुन अवस्थामा प्रतिनिधि तोक्ने। अब कानुनले सुविधा दिएको छ भन्दैमा होइन, उहाँ सहज अवस्थामा पनि संसदप्रति उत्तरदायी नहुने, संसद नजाने अनि जोरी खोजेर बस्ने होइन, अथवा इगो लिएर बस्ने, हामी यसलाई जवाब दिन्नौँ र अब हामीसँग 2/3 नजिक शक्ति छ भनेर दम्भ पाल्नुले गर्दा त्यसले चाहिँ उहाँको आफ्नो इज्जत पनि घट्दै जान्छ। अर्को कुरा, संसदमा विपक्षीहरूले एउटा विरोध गर्ने जुन उहाँका गतिविधि, काम कारबाही, सरकारको नीति तथा कार्यक्रममा केही कुरा पाएका थिएनन् भने नि त्यो एउटा नैतिक आचरणका कुरा र प्रधानमन्त्रीको गतिविधिका अथवा संसदमा उपस्थित नहुनुको कारण एउटा आवाज उठाउने ठाउँ जुन पाए त्यो चाहिँ प्रधानमन्त्रीको कारण त्यो अवस्था बन्यो। त्यस कारण प्रधानमन्त्रीले बरु गएर थोरै छोटो केही कुरा बोलिदिएर हिँड्या भए त्यो संसदको गरिमा नि बढ्थ्यो, प्रधानमन्त्रीको गरिमा पनि बढ्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
उहाँहरू चाहिँ यो मूल्य मान्यता परम्परा भनेर त्यसमा अल्झेर बस्ने मान्छे होइन। हामी परम्परा तोडेर आएका हौँ हामी, त्यो भएर हामी यसमा क्रमभङ्गता गर्छौँ। ए प्रधानमन्त्री आएर बस्ने, कुरा सुन्ने, बोल्ने कहाँ फुर्सद छ हामीलाई, देश बनाउन जनताले पठाएछन्। त्यो भएर हामी त देश बनाउँदैछौँ, हामीसँग मूल्य मान्यता परम्पराको कुरा नगर, परम्परा तोडेर आएका हौँ हामी भन्ने उहाँहरूको तर्क छ। त्यो त ठिकै हो नि त, होइन र?
होइन, ठिक छ, तर के भने ठिक छ, त्यो ठिक छ, त्यहाँ लामो सवाल जवाब गरेर बस्नु परेन।
क्रमभङ्गता गर्ने के अहिले
प्रधानमन्त्रीको रूपमा खोजिसकेपछि गएर दुई शब्द त्यही कुरा त्यहाँ संसदमा भनेर आएको भए त उहाँको सम्बोधन भइहाल्थ्यो नि, संसदमा सम्बोधन हुन्थ्यो। म तपाईँहरूले बोलाएर आएँ, मेरो तपाईँहरूसँग सवाल जवाब गर्ने फुर्सद छैन, म देश बनाउने काममा लागेको छु र तपाईँहरूले नि मलाई साथ दिनुहोस् भनेर हिँडिदिया भए प्रधानमन्त्रीको संसदमा सम्बोधन भइहाल्यो नि। प्रधानमन्त्रीले जम्मै जवाब दिएर हिँड्नु पर्दैन र मेरो प्रश्नको जवाब चाहिँ फलानुले दिनुहुन्छ, अर्थमन्त्री स्वर्णिम मगरले भनेर हिँडिया भए प्रधानमन्त्री खोइ भनेर आज संसदीय मूल्य मान्यता विपरीतका प्लेट कार्ड होइन, विपक्षीहरूले सदन अवरोध र बोल्ने मौका पाउँदैन थियो।
त्यो त उहाँहरूले दिनुभयो हो नि त त्यो मौका।
मेरो भनाइ चाहिँ त्यति हो।
हेर्नु त हर्क साम्पाङलाई हिजो सचेत गराएको, आज पनि लिएर गए। सभामुख आज केही बोल्न सक्ने स्थितिमा छैन।
हो त्यो
हिजो चाहिँ निलो रिबन बाँधेर बस्ने सभामुखै रहेछ नि त। हिजो पनि उनीहरूले पनि रिबन बाँधेर हिँडेका रहेछन्, उनले प्लेकार्ड बोक्थे। अहिले
हो, त्यही भएर भने के भने प्रधानमन्त्रीले चाहिँ बोल्दिनँ भन्ने मात्रै दम्ब लिने र हर्क साम्पाङले म विरोध गरेर मात्रै हिरो हुन्छु भन्ने दुइटै त्यो खतरनाक र यसले चाहिँ दुइटैलाई अहित गर्ने खालको सोचाइ हो, उग्र सोचाइ हो भन्ने मलाई लाग्छ।
इगो नै देखियो होइन सर यसमा? इगो क्या, अब तैँले जित्यो कि मैले जित्यो, अथवा म आउँदैन भनेपछि आउँदैन आउँदैन नआइकनै छोड्नुभयो उहाँले। जित्नुभयो कि हार्नुभयो प्रधानमन्त्रीले अस्ति?
होइन, त्यसले
प्रतिपक्षले निरन्तर आवाज उठाइरहे, उहाँ आउनु भएन। नीति तथा कार्यक्रममा अब कोही बाहिर निस्के, कोही उभिएर बसे, आफ्ना मात्र सांसदले ढ्याप् ढ्याप हानेर पारित गराए। उहाँले जित्नुभयो कि हार्नुभयो यो खेलमा?
होइन, त्यो त हेर्नुहोस् उहाँको 2/3 नजिकको सरकार छ, तर नैतिक रूपमा उहाँले हार्नु भएको छ, किनभने उहाँमाथि प्रश्न उठ्ने अवस्था चाहिँ आफैले सिर्जना गर्नुभएको छ।
जितेर पनि हार्नुभयो उहाँले त्यहाँनिर होइन?
जितेर पनि हार्नुभयो, त्यो पास त भइहाल्छ होइन, पास हुनु अर्कै कुरा हो, पेलेर जानु अर्कै कुरा हो, सहमतिमा जानु अर्कै कुरा हो।
सङ्ख्या एउटा कुरा भयो, सबैलाई थाहा छ त उहाँहरूसँग बहुमत छ भन्ने कुरा, पास हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ, तर त्यसको एउटा मर्यादा अथवा प्रश्न उठेपछि जवाफदेहिता भन्ने कुरा हुन्छ नि, होइन सर?
हो त थाहा छ। जवाबदेहिता चाहिँ हुनुपर्छ, किनभने उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर होइन, कार्यकारी पद होइन यो त प्रधानमन्त्री भने त संसदबाट प्रधानमन्त्री चुनिनु भएको छ, बनाएको छ।
संसदले उहाँलाई प्रधानमन्त्री बनायो, उहाँ संसदलाई हेपेर बहादुरी प्रदर्शन गर्दै हुनुहुन्छ क्या।
फेरि संसद भने चाहिँ जनताप्रति जवाबदेही हुने थलो हो, त्यस कारण त्यहाँ सबै जनप्रतिनिधि छन्, आखिर एउटै ठाउँको सांसद भए पनि हर्क साम्पाङ धरानकै भए पनि त एउटा जनप्रतिनिधि हो।
उहाँको क्षेत्रमा अर्को छैन त, जुन क्षेत्रबाट हर्क साम्पाङ जिते त्यो क्षेत्रको सांसद हर्क साम्पाङ मात्रै हो क्या, अर्को छैन सांसद त्यहाँ।
त्यही त। त्यस कारण बालेन शाह पनि झापाको एउटा क्षेत्रबाट मात्रै आएको प्रधानमन्त्री हो, सांसद हो,
सांसद हो उनी जम्मामा त झापा 5 को सांसद हो। उनी प्रधानमन्त्री कसले बनायो? संसदले बनायो।
बनायो। त्यस कारण
तर उनी कसलाई टेर्दैनन्? संसदलाई टेर्दैनन्।
संसदको चाहिँ प्रधानमन्त्रीले अझ संसदीय पद्धतिमा त्यो अवमूल्यन गर्न मिल्दैन, किनभने अघि नै हामीले न्यायाधीश र प्रधान न्यायाधीशको बराबर अधिकार देख्यौँ नि, त्यस्तै संसदमा पनि सबै सांसद चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित प्रतिनिधि हुन्। त्यही भएर त उनीहरूको महत्त्व छ, उनीहरूको गरिमा छ। त्यो पनि अवमूल्यन हुनु भनेको चाहिँ होइन। भोलि अब एउटा दलीय पद्धतिबाट गएको प्रधानमन्त्रीमाथि होइन, भोलि आफ्नै दलका सांसदहरूले
उहाँको त्यो संसदीय यो व्यवस्था, यो प्रणालीप्रतिको उहाँको प्रतिबद्धतामै प्रश्न उठ्यो कि यसरी पनि बहस हुन थाल्यो नि त।
होइन
उनलाई यो रुचि गरे छैन कि उनी कुनै बिन्दुमा यो चिजलाई इग्नोर गरेर अब विघटनै गरिदिन्छन् कि या प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो कि, अथवा उहाँको यो प्रणालीप्रतिको एउटा प्रतिबद्धतामाथिको प्रश्न क्या।
मलाई चाहिँ अहिले पनि के लाग्छ भन्दा यो संसदीय पद्धतिमा र पार्टी सिस्टममा अहिले बालेन शाहले भनेको कुरा जबसम्म पार्टी पङ्क्ति चुप लाएर बस्छ, अहिले त प्रतिरक्षा बचाउ गरिरहेछन् नि। हेर्नुहोस् त, चाहिँ बालेन शाहको त राजसभाका सांसदहरूले बचाउ गरेर हिँड्नु परेको छ, मुख लुकाएर भाग्नु परेको छ बालेन शाहको प्रश्नको जवाब दिँदै।
कम विडम्बना छ त अहिले,
प्रधानमन्त्रीले किन बोल्न दिएनन्, प्रधानमन्त्री किन आएनन् भन्दा उनीहरू भाग्नु परेको छ। एउटा सांसदको जति हैसियत देखाएर बोल्न सकेका छैन, त्यो अवस्था ल्याउनु भने चाहिँ बालेन शाहको लागि पनि त्यो अहितकर हुनसक्छ। किनभने भोलि त तिनै सांसद प्रधानमन्त्रीको बचाउमा लाग्नुपर्छ, त्यही संसद बचाउमा लाग्नुपर्छ होइन। अनि अब कार्यकारीको हिसाबमा अहिलेसम्मका दलका गतिविधिको हिसाबमा उसले यो संसदीय पद्धतिलाई मान्दिनँ भनेको छैन, प्रधानमन्त्रीले पनि भनेको छैन। त्यस कारण त्यसलाई नमान्ने गरी अगाडि जानलाई पनि संविधान होइन, संविधान संशोधनदेखि सबै गर्दा चाहिँ फेरि त्यहाँ एउटा सहमति संसदबाट त्यो संशोधन गर्न पर्ने यावत प्रक्रियाले गर्दा अब प्रमुख कार्यकारी गर्न पनि त संविधान संशोधन हुनुपर्छ, संविधानको धारा 74, ती सबै कुरामा चाहिँ फेरि प्रधानमन्त्रीले एउटा संसदको भूमिका अपनत्व लिएर विभिन्न विपक्षी दलहरूसँग नि सहमति सल्लाह गरेर अनि मात्रै त्यो अगाडि बढ्न सक्ने अवस्था छ र त्यसरी जानु नै हितकर हुन्छ।
भनेको छैन, माने छैन कि
कार्यकारी हिसाबमा चाहिँ उहाँले आफूलाई लागे अथवा मन्त्री परिषद निर्णय गरेर अगाडि जान सक्नुहुन्छ।
जस उहाँले आफूले आफूलाई अप्ठ्यारो पार्ने काम गरिरहनु भएको छ, त्यो अप्ठ्यारो पार्ने काम नगर्नुहोस् भन्ने एउटा शुभेच्छा सुझाव त हो नि उहाँलाई त।
त्यो व्यवस्थापकीय हिसाबमा, कार्यपालिकाको हिसाबमा उहाँले निर्णय गरेर अगाडि जान सक्नुहुन्छ, कसैलाई सोध्नु परेन। तर व्यवस्थापिकाको हिसाबमा, संसदको हिसाबमा त प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ।
मन्त्री परिषदमा आउनुहुन्छ कि बोल्नुहुन्छ कि बोल्नुहुन्न कि कति मिनट बस्नुहुन्छ, हामीलाई चासै छैन नि, लाइभ देखा भनेको छ र छैन, तर संसदमा त आउनु पर्यो भन्ने कुरा हो नि त।
त्यो मतलब भएन अरूलाई, छैन छैन। हो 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 त मन्त्री परिषदमा फेरि वहीँ हाबी भइहाल्नुहुन्छ, किनभने त्यो पद्धति नै अब प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीको खिलाफमा त त्यहाँ मन्त्रीहरूले बोल्न सक्दैनन्, त्यो कुरा बाहिर आएका पनि छन् होइन।
त्यही हो,
अब अहिले त हेर्नुहोस्, राज्यसभाका सभासदहरूले बाहिर बोल्नै नपाएर भागेर हिँड्या त हामी विभिन्न सञ्चार माध्यमबाट देखिरहेका छौँ।
देखिराखेका छौँ, बिचराहरूलाई अप्ठ्यारो छ।
त्यो अवस्था पनि प्रधानमन्त्रीको कारण सिर्जना भएको छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। Thank you so much. धन्यवाद, धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।